नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझक्याउने प्रयत्न पनि यो कार्यक्रम मार्फत गर्दै आएका छौँ। साथी, यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, फागुन 21मा सम्पन्न निर्वाचन र नयाँ सरकार गठनको प्रक्रिया सँगसँगै यति बेला सुरु भएको छ। निर्वाचनको सबै तयारी पुरा भइसकेपछि निर्वाचन आयोगले आज सम्पन्न गरेको अवसरमा चियापान कार्यक्रम समेत आयोजना गरेको थियो र सबैलाई धन्यवाद र आभार समेत प्रकट गरेको छ। त्यस्तै राष्ट्रपति समक्ष संसदका ज्येष्ठ सदस्य नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पद शपथ ग्रहण गरेका छन्। उनले राष्ट्रपति निवासमा पुगेर शपथ ग्रहण गरेका हुन् र संसद सचिवालयमा पुगेर आफ्नो कार्यकक्ष समेत सम्हालेको अवस्था छ। उनले सभामुख नियुक्त नहुन्जेल अर्थात् संसदले नयाँ सभामुख घोषणा नगर्दासम्मका लागि उनले सभामुखको जिम्मेवारी वहन गर्नेछन्। भोलि सांसदहरूलाई शपथ गराउने कार्यतालिका रहेको छ भने पर्सि नयाँ प्रधानमन्त्री देशले पाउनेछ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्नेछन् र उनको शपथ कार्यक्रमको तालिका समेत यति बेला रासपाका केही नेताहरूले सार्वजनिक गर्न थालेका छन्। जस अनुसार 13 गते दिउँसो 12:34 उनले शपथ ग्रहण गर्ने कार्यतालिका रहेको भनेर बुझिएको छ र शपथ ग्रहणमा स्वस्ति वाचन, शङ्खनाद गर्ने कार्यक्रम समेत रहेको बताइएको छ। शपथपछि 2:15 सिंहदरबारमा पुगेर प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने समेत जानकारी गराइएको छ र बालेनसँगै सोही दिन मन्त्रीहरूले पनि शपथ लिने भनिए पनि अहिलेसम्म मन्त्रीको सूची भने सार्वजनिक भएको छैन। भलै रासपाले सोही दिन नै मन्त्रीहरूको नामावली समेत टुङ्ग्याएर शपथ गराउने तयारी गरेको छ। यद्यपि अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले, परराष्ट्रमा शिशिर खनाल र गृहमा डिपी अर्याल वा सुनिल लम्साल बन्ने भन्ने करिब करिब टुङ्गो लागेको खबर प्राप्त भएको छ। अन्य मन्त्रालयको जिम्मेवारी कसलाई दिइने हो भन्ने विषयमा यति बेला आन्तरिक छलफल भइरहेको अवस्था छ। अर्कोतर्फ भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलन, ती युवाहरूको निधन, त्यसपछि भएको त्यो विध्वंस, त्यसका लागि गठित छानबिन आयोग, छानबिन आयोगले बुझाएको प्रतिवेदन र प्रतिवेदनका केही अंशहरू यति बेला सार्वजनिक हुन थालेका छन्। विभिन्न सञ्चार माध्यमहरूलाई प्राप्त छानबिन आयोगको प्रतिवेदनका केही अंशहरूमा तत्कालीन सरकार, सुरक्षा निकाय प्रमुखदेखि रासपा सभापति रवि लामिछाने, तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन लगायत जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख लगायतका व्यक्तिहरूको नाम र उनीहरूसँग लिएको बयानका फेरिस्तहरू समेत सार्वजनिक भइरहेका छन्। घटनाबारे बयान लिएका व्यक्तिहरूले घटनामाथि आफ्नो कुनै संलग्नता नरहेको दावी गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा उनीहरूसँग लिएको बयानको अक्षरशः शब्दहरू समेत समावेश गरिएको छ। भलै तत्कालीन सरकार, तत्कालीन सुरक्षा निकायका प्रमुखहरू काठमाडौँदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको त्यो भूमिकामाथि समेत प्रश्न उठाइएको छ। त्यसैगरी अर्कोतर्फ त्यतिबेला त्यो शान्ति भड्काउनका लागि सामाजिक सञ्जालदेखि अनेक स्थानमा आफ्ना अभिव्यक्ति दिनेहरू समेत प्रतिवेदनमा समावेश भएका छन् र यही प्रतिवेदन सरकारले तत्काल सार्वजनिक गरोस् भनेर माइती घरमा दिनौँ जसो प्रदर्शन र विरोधहरू पनि भइरहेका छन्। र आज मात्रै माइती घरमा त देउसी भैलो खेलेर अर्थात् देउसी भैलोको शैलीमा विरोध प्रदर्शन भएको छ। माइती घरमा मात्रै होइन, विभिन्न राजनीतिक दलका नेताहरूले समेत जेएनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेसले त आधिकारिक रूपमा नै जेएनजी आन्दोलन र त्यसका लागि गठित छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। अन्य राजनीतिक दलहरूले पनि माग गरेका छन्। भलै सुशीला कार्की नेतृत्वको यो सरकारले छानबिन आयोगको प्रतिवेदन सार्वजनिक नगर्ने लगभग निश्चित भइसकेको छ र अब आउने बालेन नेतृत्वको सरकारले पक्कै पनि कार्की आयोगको त्यो प्रतिवेदन सार्वजनिक गर्नेछ र अनाहत रूपमा ज्यान गुमाएका त्यो उमेर र त्यो घटना र त्यसपछि भएको जुन विध्वंस छ त्यसका दोषी उप पक्कै पनि कारबाही हुनेछ भन्ने अपेक्षा गरिएको छ। हामी चर्चा माइती घरमा यही प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गर्दै दिनौँ जसो भइरहेको आन्दोलनमध्ये आजको आन्दोलन अलि फरक शैलीको आन्दोलन भएको थियो। त्यहाँ देउसी भैलो शैलीमा विरोध भइरहेको थियो। अबको क्रममा हामी माइती घरमा जेएनजी आन्दोलन र त्यसपछि विकसित त्यो विध्वंस र त्यसका लागि गठित छानबिन आयोग र उसले बुझाएको प्रतिवेदन सार्वजनिक माग गर्न माग गर्दै गरिएको विरोधको केही अंश अबको क्रममा।
ए शहीदको सपना, ए रुएको छोरा, ए रगत कसको, ए जन्म दिने आमा, ए न्याय खै त, ए न्याय खै त, ए देशै तोड्यो, ए देशै जलायो, ए मर्ने जति आतङ्कवादी, दोषी जति हङकङ, ए दोषी जति बङ्कर, पैसा जति बङ्करमा मान्छे जति हङकङमा, ए पैसा जति बङ्करमा मान्छे जति हङकङमा, ए ब्ल्याक टी र ग्रिन टी, ए रगतले लग्यो, ए ब्ल्याक टी र ग्रिन टी, ए रगतले लग्यो, ए जेनोसाइडको मिनिङ, ए भन्नु नै पर्यो, ए हिटलर भन्दा खतरनाक, ए तिमीहरू भने आमा, माथि घरमा आई चिच्चायो जेनोसाइड, ए जेनोसाइड भने के हो? ए खै त अपराधी, ए कर्जाएर उभाउँछु, ए आँसु नै बगायौ, आफ्नै छोराछोरी मारे भन्यौ, पछि आफै ब्ल्याक टी खान बोलायौ, ए पछि आफै सहानुभूति जनाउँछौ, ए जेनोसाइड भन्छौ, जेनोसाइड गर्नेलाई खुला छोड्छौ, ए प्रतिवेदन निकाल, हाम्रो बच्चा कसले मार्यो, ए भनिदेऊ न भनिदेऊ, जहिले सत्य लुकायो किन, अरूभन्दा तिमीमा फरक के छ? हिजो पनि अनुहार तिनै हुन्, ए आज पनि अनुहार ए तिनै हुन्, ए 23 गतेका दोषी ए खुलेआम छन्, ए फेरि फेरि घटना ए गराउँदैछन्, ए फेरि फेरि आन्दोलनमा बालबालिका मारिँदैछन्, ए कसले मार्यो, ए भन न भन, ए 23 कसले दमन गर्यो, ए पुलिसलाई कसले ए त्यसै चलायो, ए भन न भन, ए प्रतिवेदन भन, ए प्रतिवेदन निकाल, ए त्यो दिन रगत बगेकै हो, सडकमा किनी छरिएकै हो, ए जिउँदो सहित ए जीवितै छन्, ए हस्पिटलमा ए खटपटाउँदैछन्, ए 7 महिनासम्म छन्। ए देशको लागि ए थोरै मर्यो, ए देशको जनता अब त बोल।
दर्शकवृन्द, यो थियो माइतीघरमा जेएनजी आन्दोलन र त्यसपछि भएको विध्वंसका बारेमा छानबिन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै भएको विरोध प्रदर्शन। दिनौजसो माइतीघरमा विरोध प्रदर्शन भइरहेका छन्। विभिन्न व्यक्तिहरूले र राजनीतिक दलहरूले समेत प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्, तर प्रतिवेदन सार्वजनिक भएको छैन। आधिकारिक रूपमा सरकारले सार्वजनिक गरेको छैन। भलै विभिन्न सञ्चार माध्यमहरूमा प्रतिवेदनका प्रतिलिपिहरू सार्वजनिक हुन थालिसकेका छन् र प्रतिलिपिहरू सार्वजनिक हुँदै गर्दा र ती प्रतिलिपिहरूमा लेखिएका शब्दहरू र बयानको दृष्टान्त हेर्ने हो भने जेएनजी आन्दोलनमा कोही अछुतो देखिनेवाला छैन। अर्थात् तत्कालीन सरकारको नेतृत्व गरिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख खापुङ, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, काठमाडौँका प्रहरी प्रमुख, सशस्त्रका प्रहरी प्रमुख लगायत काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहदेखि जेलबाट भाग्ने भन्दै आरोप खेपेका रासोपाका सभापति रवि लामिछाने हुन् या सडकमा आन्दोलन गर्नुपर्छ, सडकमा आऊ, फल्नो कार्यालय अथवा यो कार्यालय जलाऊ, सिंहदरबार जलाउनुपर्छ भन्नेहरू सबैको फेरिस्तको नामावली त्यहाँ उल्लेख छ। भलै यो आधिकारिक रूपमा सार्वजनिक होला र ती दोषी उप कारबाही होला भन्ने अपेक्षा गरौँ र यसप्रति सबैले खबरदारी गर्नु आवश्यक छ। दोषी जोसुकै हुन्, जहाँसुकै हुन् र जस्तोसुकै प्रभावशाली नै किन नहुन्, उनीहरू उप कारबाही गरिनुपर्छ भन्ने माग यति बेला चौतरी रूपमा बढिरहेको छ। दर्शकवृन्द, यो त भयो जेएनजी आन्दोलन र त्यसपछि गठित आयोगले बुझाएको प्रतिवेदन सार्वजनिकको चर्चा। यता निर्वाचन आयोगले सबै काम सफलतापूर्वक ऐतिहासिक रूपमा सम्पन्न गरेको अवसरमा आज चियापान समारोह आयोजना गरेको थियो र चियापान कार्यक्रम र त्यो कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री सहभागी भएका थिए। उनीहरूले निर्वाचन आयोगले जुन तदारुकताका साथ काम गर्यो त्यसका लागि उनले आभार समेत व्यक्त गरेका थिए। सोही क्रममा पुगेका राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई समृद्धि बनाउने काममा सबै एकजुट भएर लाग्नुपर्ने अवस्था आएको र लाग्नुपर्नेमा समेत उनले जोड दिएका छन्। निर्वाचन आयोगले गरेको जलपान अथवा चियापान कार्यक्रममा सरिक भएका राष्ट्रपति पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको जनताको जीवनस्तर माथि उठाएर मुलुकलाई समृद्धि बनाउन लक्ष्य लिएको भन्दै सबैले हातेमालो गरेर सहयात्रा सहकार्य गरेर अगाडि बढ्नुको विकल्प नभएको भनेर उनले अभिव्यक्ति दिएका छन् र राष्ट्रपति पौडेलले मुलुकको समृद्धिका लागि एक भएर काम गर्नुपर्ने ठूलो दायित्व जनप्रतिनिधिको काँधमा आएको समेत उल्लेख गरेका छन्। अबका क्रममा निर्वाचन आयोगले गरेको जलपान कार्यक्रममा पुगेका राष्ट्रपति रामचन्द्र पौडेलले दिएको यो अभिव्यक्ति सुनौ।
निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। देशको जटिल र कठिन परिस्थितिबाट मुलुकलाई निकास दिनका लागि घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अहोरात्र खटेर मन, वचन र कर्मले क्रियाशील भई शान्तिपूर्ण रूपमा सफलतापूर्वक सम्पन्न गरी आजको यस सुखद घडीसम्म ल्याइ पुर्याउनु भएकोमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्तहरू लगायत निर्वाचन आयोग परिवारलाई धन्यवाद दिन चाहन्छु। निर्वाचनको लागि आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउने र भरपर्दो सुरक्षा व्यवस्था मिलाउने लगायतका काम गरेर निर्वाचन सफल बनाएकोमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अहोरात्र खटिनुहुने राष्ट्रसेवक कर्मचारी तथा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत लोकतन्त्रको अटल धरोहरको रूपमा रहेको नेपाली सेना निर्वाचन सफल बनाउन आफ्नो क्षेत्रबाट प्रभावकारी भूमिका निर्वाह गर्नुभएकोमा सम्पूर्ण देशवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। निर्वाचनमा पर्यवेक्षण गर्ने कूटनीतिक नियोगहरू, विभिन्न देशका निर्वाचन व्यवस्थापन निकायहरू, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आयोगले यसपटक निर्वाचनमा मतदाताको सहभागिता बढाउने, मितव्ययिता र पारदर्शिता कायम गर्ने, आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्ने, हरित निर्वाचनको अवधारणा कार्यान्वयन गर्ने लगायतका क्षेत्रमा उल्लेखनीय कार्य गरेको छ। यसले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र विश्वसनीय र वातावरण मैत्री बनाउन मद्दत पुगेको र निर्वाचनले अन्तर्राष्ट्रिय समूहबाट समेत प्रशंसा बटुल्न सफल भएको मैले महसुस गरेको छु। लोकतन्त्रले प्रदान गरेको आफ्ना प्रतिनिधि चुन्ने अधिकारको प्रयोग गरी यो महान उत्सवमा नेपाली नागरिकले देखाउनु भएको उत्साहपूर्ण सहभागिताले हाम्रो लोकतान्त्रिक प्रणालीप्रतिको अटुट विश्वासलाई पुनः पुष्टि गरेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ तुल्याएको छ। मतदाताले मतदान केन्द्रसम्म पुगेर व्यक्त गर्नुभएको मतादेशले मुलुकको भविष्यलाई दिशानिर्देश गरेको छ। निर्वाचन मार्फत जनताले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व अब जनप्रतिनिधिको काँधमा आएको छ। लोकतन्त्रमा मत फरक हुन सक्छन्, तर राष्ट्र निर्माणको साझा लक्ष्यमा सबै नेपालीको एउटै मत हुनेछ भन्ने मैले विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको जनताको जीवनस्तर माथि उठाएर मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न म यस अवसरमा सबैमा हार्दिक आह्वान पनि गर्दछु। अन्त्यमा यो जलपान समारोह आयोजना गरेर निर्वाचनमा सहयोग पुर्याउने विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई एकै स्थानमा भेला भई अनुभव साटासाट गर्ने अवसर प्रदान गरेकोमा त्यसका लागि समेत निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल।
दर्शकवृन्द, सोही जलपान कार्यक्रममा पुगेकी प्रधानमन्त्री सुशीला कार्कीले पनि जेएनजी आन्दोलन पछिको असामान्य स्थितिलाई लिएर अन्तरिम सरकार गठन भएको र आफ्नो नेतृत्वमा आफूले नेतृत्व गर्दै गर्दा महत्त्वपूर्ण जिम्मेवारीका रूपमा देशलाई सही ट्र्याकमा ल्याउनु रहेको र त्यसका लागि अझै सबैभन्दा महत्त्वपूर्ण कुरा त निर्वाचन भएको र निर्वाचन यो हदसम्म सफल रूपमा सम्पन्न गराउनका लागि निर्वाचन आयोगले खेलेको र विभिन्न निकायहरूले खेलेको भूमिकाप्रति उनले पनि विशेष आभार व्यक्त गरेकी छन्। र राष्ट्रपतिले तोकिदिएकै समयमा आफूले निर्वाचन आयोगसँग सहकार्य गरेको र निर्वाचन तोकिएकै समयमा सम्पन्न गराउनका लागि निर्वाचन आयोगले जुन तदारुकता देखाएको थियो त्यसप्रति उनले आभार समेत व्यक्त गरेकी छन् र निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेर संवैधानिक प्रणालीको सुदृढीकरण गरेको दावी समेत उनले गरेकी छन्। र उनले निर्वाचनले देशमा लोकतान्त्रिक मूल्य मान्यता बलियो बनाउँदै नयाँ राजनीतिक अध्यायको ढोका खोलेको र निर्वाचन मार्फत मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा स्पष्ट जनादेश दिएको समेत प्रधानमन्त्री सुशीला कार्कीले अभिव्यक्त गरेकी छन्। अबका क्रममा प्रधानमन्त्री सुशीला कार्कीको यो भनाइ पनि सुनौँ।
गत भदौ 23 र 24 गतेको जेनजी विद्रोह पश्चात देशले एक जटिल र चुनौतीपूर्ण परिस्थितिको सामना गर्नु परेको यहाँहरू सबैलाई विदितै छ। त्यस विषम परिस्थितिमा सम्माननीय राष्ट्रपतिज्यू फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा भएको थियो। असामान्य अवस्थालाई सामान्यीकरण गर्दै तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सक्नु हाम्रो लोकतान्त्रिक यात्राको एक ऐतिहासिक उपलब्धि हो। यस निर्वाचनले मुलुकमा संवैधानिक प्रणालीको जगेर्ना गर्दै लोकतान्त्रिक मूल्य मान्यता सुदृढ बनाउन नयाँ अध्यायको ढोका खोलेको छ। यस निर्वाचन मार्फत आम मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा प्रष्ट जनादेश दिनुभएको छ। वर्तमान सरकार गठन हुँदा पाएको मुख्य जिम्मेवारी निर्वाचन सम्पन्न गराउनु थियो, तर हामीले यो जिम्मेवारी लिँदा देशको सुरक्षा अवस्था संवेदनशील थियो, सुरक्षाकर्मीका हतियार खोसिएका थिए, राजनीतिक दलहरूबीच संवादहीनता थियो, समग्रमा एक प्रकारको कानुनी र राजनीतिक शून्यता थियो। यी सबै परिदृश्यका बीच 6 महिनाभित्र निर्वाचन सम्पन्न गरेर देशलाई संविधान र लोकतन्त्रको मार्गमा ल्याई छाड्ने प्रतिबद्धताका साथ हामीले यो जिम्मेवारी लिएका थियौँ, जुन सहज कार्य थिएन। तर सरकारले आफ्नो सम्पूर्ण शक्ति, स्रोत र प्रतिबद्धता यस कार्यमा समर्पित गर्यो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीज्यूको कुशल नेतृत्वमा निर्वाचन आयोगले प्रष्ट कार्ययोजना, व्यावसायिक दक्षता र दृढ शिक्षा शक्तिका साथ यो कार्यलाई सफलताको उचाइमा पुर्याएको छ। यो कार्य कति चुनौतीपूर्ण थियो भन्ने हामीलाई राम्रोसँग हेक्का छ। तपाईहरूले यस बीचमा अनेकौं बाधा, विरोध र टिप्पणीहरू झेलेर भए पनि देशको भविष्य सुरक्षित गर्न एउटा राष्ट्रिय अभिभारा पुरा गर्नुभएको छ। यसपालि हामीले केवल एक थान निर्वाचन मात्र गराएका छैनौँ। सुरक्षा, स्वच्छता, मितव्ययिता र समयको पालनामा एउटा मानक नै स्थापित गर्न सफल भएका छौँ। विशेष परिस्थितिमा सम्पन्न यस निर्वाचनले थुप्रै नवीन र सकारात्मक अभ्यासहरू स्थापित गरेको छ। निर्वाचन घोषणा पश्चात पनि मतदाता नामावलीमा नाम दर्ता गर्ने अवसर प्रदान गरी ठूलो सङ्ख्यामा युवा मतदातालाई समेट्न सफल भयौँ। राष्ट्रिय परिचय पत्रको तथ्याङ्क प्रणाली अन्तर्आबद्धता गरी मतदाता दर्ता प्रक्रिया सहज बनायौँ। मौजातमा रहेका सामग्रीको पुनः प्रयोग गर्यौँ। उपलब्ध भएसम्मका सबै स्वदेशी सामग्री उपयोग गर्यौँ। त्यसैगरी आयोगले सरकारी निकाय मार्फत सामग्री खरिद गर्ने नीति अवलम्बन गरेको पाइयो। तसर्थ मितव्ययितामा पनि एउटा ऐतिहासिक नजिर कायम गर्न सकेका छौँ। निर्वाचन खर्च पारदर्शी बनाउन अलग्गै ब्याङ्क खाता सञ्चालन, सामाजिक सञ्जालको प्रभावकारी अनुगमन र आचार संहिता उल्लङ्घन हुन नदिन कडाई निगरानी गरेर आयोगले उच्च व्यावसायिकता प्रदर्शन गरेको छ। सुरक्षा व्यवस्था सुदृढ गरेर कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने अवस्था नै आउन दिएनौँ। यसै कारण निर्वाचन सम्बन्धी विवादहरू नगण्य रहे। समग्र निर्वाचन व्यवस्थाको उच्च स्तर प्रदर्शन गर्न हामी सफल भयौँ। यो सफलताको श्रेय मूलत निर्वाचन आयोग र सुरक्षा निकायलाई जान्छ। आगामी चुनावहरूमा यही मानक कायम राख्न मात्र सक्यौँ भने पनि हाम्रो लोकतन्त्रलाई सुसंस्कृत र समृद्ध चरणमा पुर्याउन सक्नेछ। यसका अतिरिक्त यस निर्वाचनले अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको लोकतान्त्रिक छवि अझै उज्यालो बनाएको छ भन्ने विश्वास लिएका छौँ।
यता निर्वाचन आयोगले स्वयं आफूले यो निर्वाचनलाई इतिहासकै सबैभन्दा महत्त्वपूर्ण र शान्तिपूर्ण विवादरहित निर्वाचनका रूपमा मूल्याङ्कन गरेको छ। चियापान कार्यक्रममा बोल्दै कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था सिर्जना नभएको, छिटपुट केही घटनाहरू भए पनि त्यसलाई त्यही नै समाधान गरिएको र पुनः मतदान गर्न मतदाताहरू इच्छुक रहेकै कारण र सबै कुराहरू शान्तिपूर्ण रहेकै कारण यो निर्वाचन ऐतिहासिक निर्वाचन भएको समेत उनले अभिव्यक्ति दिएका छन्। र उनले निर्वाचन अवधिभर राजनीतिक दल, उम्मेद्वार र मतदाताले देखाएको अभूतपूर्व संयमताको समेत उनले प्रशंसा गरेका छन्। साथै उनले विशेष गरी जेएनजी आन्दोलन पछि भएको 6 महिनाभित्रै भएको निर्वाचन सम्पन्न हुनुलाई विश्व समुदायले समेत सकारात्मक रूपमा लिएको भनेर उनले अभिव्यक्ति समेत दिएका छन्। अबका क्रममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको पनि यो भनाइ सुनौँ।
यो निर्वाचनमा राजनीतिक दल, उम्मेद्वार र मतदाताबाट अभूतपूर्व संयम सद्भाव प्रदर्शन भई ऐतिहासिक रूपमा शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा कुनै पनि मतदान केन्द्रमा झैझगडा तथा द्वन्द्वको कारणबाट अप्रिय घटना भएनन् र कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नु परेन। पर्यवेक्षण संस्थाहरूले नेपालको इतिहासमा नै शान्तिपूर्ण निर्वाचन भनी यस निर्वाचनलाई मूल्याङ्कन गरी प्रशंसासहितका प्रतिवेदनहरू प्राप्त भएका छन्। विगतका निर्वाचनमा आचार संहिता, उम्मेद्वारको योग्यता, निर्वाचन सुरक्षा तथा कर्मचारीको आचरणजन्य विषयका कारण देखाई विवाद देखिने गरेकोमा यस निर्वाचनमा त्यस्ता प्रकारका विवादहरू एकदमै न्यून रहे। निर्वाचन बदरका लागि एउटा पनि उजुरी परेन। यस निर्वाचनमा विभिन्न 8 देशका निर्वाचन व्यवस्थापन निकायका 24 जना प्रमुख प्रतिनिधिहरू, 22वटा कूटनीतिक निकायका 164 जना प्रतिनिधि तथा 3वटा अन्तर्राष्ट्रिय संस्थाबाट 39 जना पर्यवेक्षकहरूले निर्वाचनको पर्यवेक्षण गरी निर्वाचन शान्तिपूर्ण भएको, मतदाताको सहभागिता उत्साहजनक रहेको, समग्रमा निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय भएको भनी मुक्त कण्ठले प्रशंसा गरेका छन्। विश्व समुदायबाट नेपालको यो निर्वाचन सूक्ष्म ढङ्गले अवलोकन भई जेनजी विद्रोहपछि निर्धारित 6 महिनाभित्रै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनलाई अत्यन्त सकारात्मक रूपमा लिएको छ।
दर्शकवृन्द, यो त भयो निर्वाचन आयोगले निर्वाचन पूर्ण रूपमा सम्पन्न भएको जानकारी गराउँदै आज गरेको जलपान कार्यक्रम, जहाँ राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर विभिन्न शीर्षस्थ व्यक्तिहरू समेत सहभागी भएका थिए। निर्वाचन आयोगले खेलेको यो भूमिकाप्रति उनीहरूले प्रशंसा व्यक्त गरेका थिए र यो निर्वाचनलाई ऐतिहासिक सफलताका रूपमा समेत व्याख्या गरेका थिए। निर्वाचन आयोगले सम्पूर्ण जिम्मेवारी पूरा गर्दै गर्दा यता भने ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उनले शपथ लिएका हुन् र उनले संसदबाट नयाँ सभामुख चयन नहुन्जेलसम्मका लागि सभामुखको भूमिका निर्वाह गर्नेछन् र उनले आफ्नो शपथ ग्रहण गरे पश्चात उनी संसद सचिवालयमा पुगेका थिए, आफ्नो कार्यकक्षमा पुगेका थिए र कार्यकक्षबाट उनले आफ्नो भूमिका निष्पक्ष हुने जानकारी गराएका थिए। उनले भोलि अर्थात् बिहिबार सांसदहरूलाई शपथ गराउनेछन्। 275 सदस्यीय प्रतिनिधि सभामा उनले राष्ट्रपति समक्ष ज्येष्ठ सदस्यका रूपमा शपथ ग्रहण गरेका छन्। अब 274 जनालाई उनले भोलि संसदमा शपथ ग्रहण गराउनेछन्। त्यसपछि प्रधानमन्त्री नियुक्तिको बाटो खुल्नेछ। रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा नै घोषणा गरेर निर्वाचनमा होमिएको थियो र शुक्रबार बालेन्द्र शाह बालेन देशको प्रधानमन्त्री बन्नेछन् र उनको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रमको समय तालिका र त्यहाँ सहभागी हुने चाँजो पाँजोका सबै प्रक्रियाहरू समेत पुरा भइसकेको भनेर रासपाका नेताहरूले प्रतिक्रिया दिएका छन्। यता अर्जुन नरसिंह केसीले पदभार ग्रहण गर्दै उनले सभामुखको भूमिका जुन जति समयका लागि आफूलाई ज्येष्ठ नागरिकको रूपमा, ज्येष्ठ सदस्यको रूपमा प्राप्त भएको छ त्यसलाई निष्पक्ष रूपमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् र उनले आफूले आफ्नो भूमिकाले देशको राजनीतिक संस्कृतिको प्रतिनिधित्व गर्ने उल्लेख गर्दै आफू संसदका सम्पूर्ण सदस्यहरूको विशेष अधिकारको संरक्षकका रूपमा प्रस्तुत हुने समेत विचार व्यक्त गरेका छन्। अबका क्रममा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको यो भनाइ सुनौँ।
सीमित समयभित्र म निष्पक्ष पारदर्शी रूपले सभामुख भनेको वास्तवमै कुनै पनि देशको संसद भनेको त्यो देशको संसदको संस्कृतिको, राजनीतिक संस्कृतिको प्रतिनिधित्व गर्छ, त्यसको संरक्षक चाहिँ नि सभामुख हो। त्यसमा सभामुख जहिले पनि निष्पक्ष, पारदर्शी र संसदभित्र प्रत्येक संसद सदस्यहरूको विशेषाधिकारको रक्षक र तिनका सम्मानको संरक्षकको रूपमा सभामुखले भूमिका अदा गर्नुपर्छ। जुन दिन सभामुखको आसनमा बस्न सुरु हुन्छ त्यो दिन उसको राजनीतिक दृष्टिकोणले कुनै आग्रह, पूर्वाग्रह, कुनै दल नजिक टाढा भन्ने भन्दा पनि नेपालको संविधान, प्रतिनिधि सभा नियमावली, देशको संसदीय परम्पराले थापित मान्यता जो कन्भेन्सन भन्छौँ हामी परम्परा र अन्तर्राष्ट्रिय पार्लियामेन्ट्री प्रोसेसका इस्टाब्लिस कन्भेन्सनहरू त्यसको आधारमा नै उसले रुलिङ गर्नुपर्ने हुन्छ, त्यसलाई आधार मान्नुपर्छ। त्यसैले यो सभामुखको जो अत्यन्त गहन दायित्व छ, पक्ष प्रतिपक्ष भन्ने भन्दा पनि हेर्नुहोस्, हामी कोही कसैका दुश्मन छैनौँ, शत्रु होइन। हाम्रो शत्रु भनेको, साझा शत्रु भनेको गरिबी, असम्पन्नता, भोग, रोग र हाम्रो देशमा अहिलेसम्म देखिएका अस्थिरता र विधिका शासनका नाममा चाहिँ चलेका भ्रष्टाचार र विधिविहीनतालाई अन्त्य गर्नको निम्ति संसदले एउटा प्रभावकारी भूमिका निर्माण गर्नुपर्ने आवश्यकता छ। 2015 सालपछि, 15 सालको संसदीय निर्वाचनपछि झन्डै त्यसकै हाराहारीमा अहिले जो अद्वितीय जनमत प्राप्त गरेर संसदको निर्वाचन भएको छ, त्यो जनताको अस्मित र उर्लेका आकांक्षाहरूलाई सम्बोधन गर्न र विधिविहीनताको अन्त्य, दण्डविहीनताको अन्त्य, सुशासन, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको निम्ति संसदले पक्ष विपक्ष नभनिकन जनताले जुन उत्साह र विश्वास साथ अहिले मतदान गरेका छन् त्यसलाई रक्षा गर्नु संसदका सबैको कर्तव्य हो भने सरकारको पनि त्यही हो।
क्लियर रहनु र न्युज पढ्ने बेलामा। दर्शकवृन्द, यो त भयो निर्वाचन, अब बन्ने सरकार र सरकारका लागि सांसदहरू र सांसदलाई शपथ गराउनका लागि संसदका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको शपथ र उनको पदभार सम्बन्धी प्रसङ्ग। अब उज्यालो नेपालको चर्चा गरौँ। त्यसको नेतृत्व गरिरहेका छन् कुलमान घिसिङ। उनी जेएनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा मन्त्री समेत भएका थिए र अन्तिम समयमा उनी मन्त्री पदबाट राजीनामा दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पार्टी एकता गरेर निर्वाचनमा होमिने तयारीमा पनि थिए। उनी पार्टी एकताका लागि बालेन रविसँग सहकार्य गरे पनि भलै आन्तरिक प्रक्रियाका कुरा, आन्तरिक मतभेदका कारण उनी सँगै बस्न सकेनन् र उनी आफ्नै छुट्टै पार्टीका रूपमा अगाडि बढे, निर्वाचनमा होमिए। जनताले निकै आशा र अपेक्षा गरिएका पात्रमध्ये पनि उनी थिए। भलै उनी अध्यक्ष रहेको उज्यालो नेपाल पार्टीले कुनै पनि निर्वाचन क्षेत्रमा विजय हासिल गर्न सकेन। स्वयं कुलमान काठमाडौँ 3बाट पराजित भए। समानुपातिकतर्फ राम्रै मत पाएको उज्यालो नेपाल पार्टी संसदमा सांसद विहीन बन्न पुग्यो र अब पार्टी सङ्गठन निर्माणकै क्रममा रहेको कुलमानले प्रतिक्रिया दिन थालेका छन् र भनिरहेका छन्, सत्ता र सरकार त रासोपाले चलाउँछ, सिंहदरबारबाट चलाउँछ, तर हामी सडकबाट सरकार बनाउँछौँ, सडकबाट सत्ता चलाउँछौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। अर्थात् सडकमा रहेर जनताका आवाज बोलेर जनताका समस्या समाधान गरेर आफूहरूले सङ्गठनलाई अब मजबुत बनाउने भनेर उनले अभिव्यक्ति दिएका छन् र भनेका छन्, देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारी गर्ने कामलाई निरन्तरता दिन्छौँ, जनतामा जान्छौँ र जनताकै घर दैलोमा पुगेर प्रदेश र स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा त्यहाँबाट उदय भएर हामी आउँछौँ, हामी जनतासँगै जान्छौँ भनेर उनले प्रतिबद्धता व्यक्त गरेका छन्। अबका क्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको यो भनाइ पनि सुनौँ।
हामीले पहिलोचोटि प्रदेश बागमती प्रदेशको यो भेला गरेका छौँ। यो हामी चुनावको समीक्षा लगायत हामी विविध विषयमा प्रशिक्षण लगायत विविध विषयमा हाम्रो आन्तरिक पार्टी अन्तर्गतका साथीहरूले व्यापक छलफल गर्नुहुनेछ, त्यसको लागि हामी भेला भएका छौँ। यो क्लोज मिटिङ हो, अलिकति हामीले ओपन सबै पत्रकार साथीहरूलाई ओपन गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। हिजो हामीले चुनावमा भाग लिएपछि हामीले पार्टी गठन गरेको 3 महिनाभित्र चुनावमा भाग लिनुपर्ने अवस्था आयो र 3 महिनाभित्र पनि हामीले बिचमा अलिकति हामीले अर्को पार्टीसँग जुन सहमति गरेपछि त्यहाँ पनि अलमल भयौँ र छोटो समयमा पनि उज्यालो नेपाल पार्टी देशैभरि हामीले उम्मेदवारी दिन सफल भयौँ। सबै साथीहरूले देशैभरि आफ्नो आफ्नो क्षेत्रमा धेरै ठुलो योगदान दिनुभएको छ, खटिनु भएको छ। हामीले देशैभरिबाट उम्मेदवारी दिएर पनि जित्न नसक्दा पनि यसपालि हामीले हारेर पनि जितेको चाहिँ उज्यालो नेपाल पार्टी हो। हामी जितेका छौँ, हाम्रो यो हार होइन, यो हाम्रो जित हो भन्ने हामीले भनेका छौँ। हामी हारेर पनि उज्यालो नेपाल पार्टी पनि जितेको छ, देश पनि जितेको छ। यो देशमा एउटा स्थायित्वको लागि जुन हिसाबले चुनाव जरुरी थियो, चुनावबाट अत्यधिक मतले जनताले दुई तिहाई, करिब दुई तिहाईको बहुमत एउटा पार्टीलाई दिएको छ। यो पनि देशको लागि अहिलेसम्मको महत्त्वपूर्ण विषय हो र यो देशको लागि एउटा स्थायित्वको लागि, समृद्धिको लागि जनताले दिएको एउटा अभिमत हो। यसलाई सबैले स्वीकार गर्नुपर्छ र उज्यालो नेपाल पार्टी सडकमा बसेर सरकार चलाउनु भनेर हामीलाई म्यान्डेट दिएको छ। हामी सडकमा बसेर आम नेपाली जनताको सरकार चलाउनेछौँ। सडकको सरकार उज्यालो नेपाल पार्टीको हुनेछ। सडकबाट पनि यो देशको समस्या, यो देशमा भएका विभेद र यो देशलाई समृद्धतर्फ लानको लागि सशक्त भूमिका हामी निभाउनेछौँ। यो देशको राष्ट्रियता, यो देशको समृद्धि र देशको समस्याको विषयमा हामी सशक्त रूपले सडकबाट खबरदारी गर्नेछौँ, राम्रा कुरालाई समर्थन गर्नेछौँ, नराम्रा गलत कुरालाई खबरदारी गर्दै देशलाई सही बाटोमा अगाडि बढाउनलाई हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। अब उज्यालो नेपाल पार्टी हामी हारेर पनि सबभन्दा अगाडि उठेको पार्टी हो। हामी चुनाव सकिएको केही समयमै केन्द्रीय कमिटीको बैठक राख्यौँ, छलफल गऱ्यौँ, देशैभरिको उम्मेदवारहरूलाई बोलाएर हामीले समीक्षा गऱ्यौँ। आगामी दिनमा हामी कसरी जाने भनेर एउटा कार्यदिशा पनि बनाएका छौँ। हामीले त्यस विषयमा छलफल गरेका छौँ र सबै प्रदेशमा हामीले भेलाहरू तय गरेका छौँ। पहिलो भेला हामी बागमती प्रदेशबाट गर्दैछौँ, त्यसपछि 14 गते हामी मध्य प्रदेशबाट गर्दैछौँ। त्यस्तै गरेर हामी सातै प्रदेशमा भेला सम्पन्न गर्दैछौँ। त्यसपछि हामी जिल्ला भेला, पालिका भेला र वडासम्मको भेला हामी सम्पन्न गरेर उज्यालो नेपाल पार्टीले अब गाउँ टोलसम्म हाम्रो सङ्गठन विस्तार गर्नेछौँ।
दर्शकवृन्द, यसरी परिवर्तित राजनीति, नयाँ बन्न लागेको सरकार, प्रतिपक्ष, सबैको आफ्नै चर्चा छ। सानेपामा आज पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक बसिरहेको छ। आगामी 15औं महाधिवेशन र निर्वाचनको समीक्षा समेत त्यहाँ भइरहेको छ र 15औं महाधिवेशन भदौको अन्तिम साता गर्ने तयारी समेत कार्यतालिका समेत नेपाली काङ्ग्रेसले ल्याएको छ। नेकपा एमाले भित्र पनि आन्तरिक रस्साकसी छ, नेतृत्वको बारेमा प्रश्न उठिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीमा संयोजक प्रचण्ड नै सर्वे सर्वा छन्। त्यहाँ चुनावी समीक्षाभन्दा पनि प्रचण्डको निर्देशनात्मक आदेश नै यति बेला सबैलाई भारी परिरहेको अवस्था छ। दर्शक, यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।